ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा रक्षा गरून्, कल्याण गरून्। आज हामी विक्रम सम्वत 2081 साल असार महिनाको 28 गतेको दैनिक राशिफल लिएर म उपस्थित भएको छु। देश विदेशबाट यति बेला हामीलाई साथ दिनुहुने सम्पूर्ण पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार, गुरुजनहरूमा, प्यारा सम्पूर्ण हाम्रा एस्ट्रोदर्शन परिवारहरूमा र पूजनीय बुबा आमामा मेरो हृदयकमलबाट नमन छ। र आज र भोलि जसको जन्मदिवस परेको थियो उहाँहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको म कामना टक्राउन चाहन्छु। यहाँहरूको उन्नति, प्रगति, सुख शान्ति, सुस्वास्थ्य, दीर्घायुको कामनाका साथ हामी विक्रम सम्वत 2081 साल असार महिनाको 28 गते दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। भोलि विक्रम सम्वत 2081 साल असार महिनाको 28 गते, सन् 2024 जुलाई महिनाको 12 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1144, कालयुक्त उत्तरायण, ग्रीम र शुक्रबार, असार शुक्ल पक्ष, तिथिमा षष्ठी तिथि 10 बजेर 33 मिनटसम्म, त्यसपछि सप्तमी तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा पूर्व फागुन उत्तर फागुनी नक्षत्र 3 बजेर 10 मिनटसम्म, त्यसपछि हस्त नक्षत्र प्रारम्भ हुनेछन्। र चन्द्रमा कन्या राशिमा तपाईँको लागि उत्तर फागुनी नक्षत्र दिउँसोको 3 बजेर 10 मिनटसम्म, त्यसपछि हस्त नक्षत्रमा प्रारम्भ गर्नेछन्। र भोलिको दिनमान घडी 13 घडी 12:42 पला रहेको छ। सूर्योदयको समय बिहानको 5 बजेर 18 मिनट रहेको छ। सूर्यास्तको समय बेलुका 7 बजे रहनेछ। आनन्दी योगमा शुभ योग रहेको छ। यस्तो परिवेश र परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल मैले यहाँहरूको माझमा उपस्थित गराउँदैछु। जति पनि हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। जय माताजी। पहिलो राशि मेष राशि। मेष राशिका व्यक्तिलाई स्वास्थ्य र मानसिक तनावको वृद्धि हुन सक्छ। स्वास्थ्यको केयर गर्नुपर्नेछ, खानपिनमा ध्यान दिनुपर्नेछ। रोग र ऋण शत्रुले चाप्न सक्ने सम्भावना भएका कारणले फेरि पनि ऋणमा चाहिँ तपाईँको मुक्ति प्राप्तिको योगहरू बन्दै गएको छ। चल अचल सम्पत्ति र भाग्यचिट्टा लटरीको योगहरू विशेष रूपमा मेष राशिलाई पैतृक सम्पत्तिको योग र लक्ष्मी योग बनेको छ। माया र प्रेमका हिसाबले अत्यन्तै उत्तम योग छ। प्रेमका हिसाबले तपाईँको लागि अत्यन्त साथ सहयोगहरू लामो दूरीको यात्राको साइज जोडेको छ भने चल अचल सम्पत्ति, कल कारखाना, व्यापार व्यवसायबाट अत्यन्तै राम्रो प्रतिफल र परिणामहरू आउनेछ। बुबा आमा, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध बिग्रन सक्छ। वैवाहिक जीवन तपाईँको लागि राम्रो देखिन्छ। छिमेकीसँग आफ्ना कुराहरू सेयर नगरेकै राम्रो हुन्छ। आफूलाई शान्त राख्ने, रिसमा नआउने र तपाईँको लागि केही बाधाहरूको सामना गर्नुपर्नेछ, जसको कारणले अलिकति समस्या पर्न सक्छ। विचार गरेर, धैर्य धारण गरेर, कोद्रामा नआई, रिसमा नआइकन छोटो अवधिका लागि केही अप्ठ्यारो परिस्थिति भए तापनि धैर्य धारण गरेर गरेका कार्यहरूमा सफलता प्राप्ति हुनेछ। धनको आगमन हुनेछ। धेरै आर्थिक समस्याबाट तपाईँलाई पूर्ण रूपमा शक्तिको वृद्धि हुनेछ। साथीहरूबाट अत्याधिक हस्तक्षेप नगर्नुहोला। प्रेमको दृष्टिकोणबाट आफ्नो काममा केही केन्द्रित रहनेहरूले पुरस्कार लाभ दुवै क्षेत्रमा तपाईँलाई आकर्षण र चुम्बकीय व्यक्तिले सबैको मन आकर्षित गर्न सक्ने योगहरू छन्। जीवनसाथीबाट थोरै खर्चको योगहरू देखिन्छ। यसको बावजुद पनि आफूलाई पूर्ण रूपमा तपाईँले आनन्द लिन सक्ने योगहरू भने देखिएका छन्। कुनै महिलाको सम्मानमा ठेस नपुगोस्, यसमा ध्यान दिनुहोला। केही उतार चढाव स्वास्थ्यको विषय र कुटुम्ब परिवारमा आउन सक्ने योगहरू मेष राशिका व्यक्तिलाई रहेका छन्। अब अर्को राशिमा हामी वृष राशिमा प्रवेश गर्दैछु। वृष राशिका जति पनि पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि स्वास्थ्य मध्यम छ। लामो दूरीको यात्रा मध्यम छ। तपाईँको भोलि कुनै कल कारखाना, जग्गा, जमिन, भूमि, देश विदेशबाट अलिकति अप्ठ्यारो परिस्थिति हुन सक्छ। पार्टनरमा या मिडिया संस्थामा लगानी नगर्नुहोला। आर्थिक कारोबार, ऋणको कारोबार सकेसम्म वृष राशिका व्यक्तिले भोलिको दिन नगरेको राम्रो हुन्छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमिबाट केही लाभको योगहरू देखिन्छ। पारिवारिक जीवनमा थोरै मनमुटावको स्थिति छ, त्यति राम्रो उत्तम समय छैन। पति पत्नी बीचमा पनि मध्यम अवस्था देखिन्छ। व्यक्तिगत जीवनमा विकास गर्न थुप्रै सङ्घर्ष र प्रयास गर्नुपर्नेछ। ऋण लिन आउनेहरू या दिनेहरूबाट जोगिनुपर्नेछ। साइनो गाँस्नेबाट जोगिनुपर्नेछ। वृष राशिलाई जीवनसाथीको मामिलामा अत्याधिक हस्तक्षेप नगर्नुहोला। रिसका कारणले विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, नयाँ नयाँ परिस्थितिहरू उत्पन्न हुन सक्छन्। यसका कारणले विचार गरेर अगाडि बढेकै राम्रो हुन्छ। सफलताले केही दिउँसोपछिको समयमा राम्रो हुन सक्ने देखिन्छ। खेती प्राप्त या तपाईँको लागि केही पोजिटिभ रिजल्टहरू प्राप्त गर्न सक्नुहुन्छ। बाल अवस्थाको सम्झनालाई आफूले नयाँ र तरोताजा बनाउन सक्ने योगहरू छन्, तर जीवनसाथीको मुडले तपाईँलाई केही आश्चर्यचकित पार्नेछ।
वृष राशिका व्यक्तिलाई विभिन्न क्षेत्रमा केही उतार चढाव, केही अप्ठ्यारा परिस्थितिहरू हुन सक्छन्। भोलिको दिनमा चाँदीको टुक्रा छ भने चाँदीको टुक्रालाई आफ्नो पकेटमा राख्नुहोला, यसले तपाईँलाई शुभ फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। राधेश्याम, हर हर महादेव। अब मैले अर्को राशि लिँदैछु। अर्को राशि मिथुन। मिथुन राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि यति बेला हामीलाई देश र विदेश संसारको कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूको कृपा तपाईँलाई जीवन जीवन्तर रहोस् र आँटेको पुगोस्, ताकेको पुगोस्। भगवानको कृपा आशीर्वादले धन धान्यको वृद्धि होस्। मिथुन राशिका व्यक्तिलाई धैर्यता धारण गर्न निकै गाह्रो हुन सक्छ। मानसिक तनाव छ, चिन्ताको विषय छ, टाउको विषय छ, आँखाको विषयहरू छन्, दुख्न सक्ने, शरीरमा अलिकति असहज, प्रेम जीवनमा अप्ठ्यारो, वैवाहिक जीवनमा अप्ठ्यारो, तपाईँको लामो दूरीको यात्रामा अप्ठ्यारो, पार्टनर या देश विदेश या मल्टिनेसनल र इन्टरनेसनल कम्पनीसँग जोडिएर काम गर्नको लागि अलिकति अप्ठ्यारो हुन सक्छ। आर्थिक कारोबार गर्नको लागि त्यति राम्रो समय मिथुन राशिलाई पनि रहेको छैन। व्यापार र व्यवसायका क्षेत्रमा भने केही पोजिटिभ छ, इन्भेस्ट गर्न सक्नुहुन्छ र काम गर्ने ठाउँबाट केही प्रशंसा मिल्न सक्ने योगहरू छन्। र पारिवारिक जीवनमा तपाईँको लागि मध्यम अवस्था छ भने पति पत्नी बीचको समस्या अलिकति बढी देखिएको छ। आफन्तसँग शान्त रहेर अगाडि बढ्नुपर्नेछ र केही बाधाहरूको सामना गर्नुपर्नेछ। मिथुन राशिलाई व्यक्तिलाई भोलिको सोचे जस्तो सम्झे जस्तो अलि छैन। केही बाधाहरू, अवरोधहरू, समस्यामा पर्न सक्ने भएको कारणले विशेष गरेर रिसलाई कन्ट्रोल गर्नुपर्ने अवस्था देखिन्छ। कठिनाइको बावजुद पनि केही महत्त्वपूर्ण बेचैनी फेरि पनि आउनेछन्। त्यस कारणले गर्दा घर परिवारको साथ सपोर्टका लागि काम गर्नुहोला। केही प्रशंसा मिल्यो भने राम्रो हुन सक्छ। शान्त भावले काम गर्नुपर्ने मिथुन राशिलाई देखिन्छ। प्रियजनसँगको सम्बन्धमा केही अप्ठ्यारा परिस्थिति हुन सक्छन्। नयाँ काम या नयाँ कार्यहरूका लागि विचार गरेर अगाडि बढ्नुपर्नेछ। मानसिक शान्ति अनुभूतिका लागि खाँचो परेका व्यक्तित्वहरूलाई केही सहयोग गर्न सकेमा केही राम्रो हुन सक्ने योगहरू रहेका छन्। भोलिको दिनमा तपाईँले आफ्नो आर्थिक या व्यापार, व्यवसाय, स्वास्थ्य सबै चिजलाई हेर्नु भने भोलिको दिनमा तपाईँले कुनै विष्णुको मन्दिर या महालक्ष्मीको मन्दिर गएर विशेष गरेर मन्त्र जप गरी प्रसाद, फुल आदि चढाउनु भयो भने शुभ फलको प्राप्ति हुन सक्छ। कन्या, अब मैले कर्कट राशि लिएको छु। कर्कट राशि हुने सम्पूर्ण पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू यहाँहरूको लागि निकै शुभ रहेको छ। भाग्यले साथ दिनेछ, धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, स्वास्थ्य राम्रो रहनेछ, दिनभरि हौसला, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै प्रेम जीवनमा भने मध्यम छ। लामो दूरीको यात्रा समस्या पर्न सक्छ, चोटपटक, दुर्घटना, भय आदिका योग छन् र पार्टनरमा काम नगर्नुहोला। मिडिया, संस्था, अनलाइन, डिजिटल मार्केटहरू यसमा अशुभ छ। आर्थिक पक्षमा अत्यन्तै उत्तम र महत्त्वपूर्ण धनलाभ हुन सक्ने देखिन्छ। लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, फसेको पैसा, रोकिएको पैसाहरू विभिन्न कल कारखानामा विभिन्न क्षेत्रमा इन्भेस्ट गर्ने योग छ। पारिवारिक जीवन भने अत्यन्त साथ सहयोगहरू छ। पति पत्नी बिचमा खासै त्यति राम्रो, त्यति पोजिटिभ योगहरू देखिएको छैन। खाली समयलाई आनन्द उठाउने कोसिस गर्नुहुनेछ। लामो समयदेखि रोकेका कार्यहरू आर्थिक सङ्कटबाट मुक्ति पाउने योग छन्। कतै न कतै पैसा अवश्य नै तपाईँलाई प्राप्ति हुनेछ। धेरै समस्याहरूको समाधान गर्न सक्ने देखिन्छ। सामाजिक कार्यहरूमा भाग लिने अवसर र शुभ कार्यमा भाग लिने अवसरहरू, कुनै सेमिनार, पार्टी, विवाह, भोज भतेरको आनन्द लिने, मौज मस्ती, पार्टनरसिपसँगको सम्बन्धमा आफ्नो क्षमतालाई पूर्ण रूपमा एउटा ऊर्जावान बनाएर अगाडि बढ्न सक्ने देखिन्छ। स्वास्थ्यको विषयमा घरमा विशेष ध्यान दिनुहोला। विभिन्न योजनाद्वारा खुसी प्राप्ति गर्न सक्नुहुन्छ। राम्रो योगहरू छन् तपाईँको लागि। भोलिको दिनमा कुकुरलाई विशेष गरेर दुध खुवाउनु भयो भने राम्रो हुनेछ र भाग्यले साथ दिनेछ। अब यसै गरी हामीले सिंह राशिमा प्रवेश गरेका छौँ। सम्पूर्ण श्रद्धालु भक्तजनहरू भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। सिंह राशिको बारेमा चर्चा गर्नुपर्दा कामको अलिकति दबाव हुन सक्छ, स्वास्थ्यको विषय र मन अलिकति दोधारमा पर्न सक्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, धन आदिको विषयलाई हेर्ने हो भने निकै पोजिटिभ छ। यात्रा पनि राम्रो रहनेछ। आर्थिक पक्षको बारेमा कुरा गरौँ भने मध्यम छ। ऋणको कारोबार सकेसम्म नगर्नुहोला। लेनदेनको विषयमा समस्या पर्न सक्छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि आदिबाट तपाईँलाई मध्यम नै छ। अब परिवारको फुल सपोर्ट प्राप्ति गर्न सक्नुहुन्छ। छिमेकीबाट, आफन्तजनबाट विवादित विषयमा विजय प्राप्तिको योगहरू छ र जीवनसाथीसँग राम्रो योगहरू छन्। इच्छा शक्ति र रुचि बढ्नेछ। आनन्द, ब्याङ्क ब्यालेन्स बढेर जानेछ। लेनदेनको विषय राम्रो रहेको छ। ज्ञानको वृद्धि हुनेछ। वरपरका मानिसलाई प्रभावित पार्न सक्ने देखिन्छ। खुसीका योगहरू छन्। विभिन्न सदस्यबाट नयाँ कुराहरू सिक्ने योगहरू छन्। तपाईँको जीवनमा घरमा सद्भाव र कायमताका साथ अगाडि बढ्ने जीवनसाथीले तपाईँलाई खुसी प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। खुसीको योगहरू देखिएको छ। भाग्यले साथ दिनेछ। अब मैले कन्या राशि लिएको छु। कन्या राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू यति बेला हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला र यदि तपाईँले चिन्ह टिप्पण कुण्डलीहरू देखाउनु परेको खण्डमा हामीलाई 9840603325 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र साथमा चाहिँ तपाईँहरूको लागि विशेष गरेर कुनै पनि बाधा, अवरोध, समस्याको सबैको समाधानका लागि पनि हामीलाई सम्झन सक्नुहुन्छ। र मैले अब कन्या राशि लिइसकेको छु। कन्या राशिका व्यक्तित्वहरूका लागि पनि भोलिको विषयमा स्वास्थ्य अलिकति मध्यम छ, मानसिक तनावको विषय बढी देखिएको छ। खानपिनमा सुधार गर्नु, योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नु। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानको लागि निकै पोजिटिभ देखिन्छ र विदेश यात्रा या मिडिया संस्थामा काम गर्नको लागि निकै पोजिटिभ देखिएको छ। आर्थिक पक्ष, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन आदिका विषयमा राम्रो छ। घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार, वैवाहिक जीवन निकै राम्रा छन् र मनमा नचाहिने विचारले कब्जा गर्न सक्छ। आफूलाई शारीरिक समस्याको योगहरू छन्। योगा, ध्यान, मेडिटेसन, आनन्द अनुभूति लिएर अगाडि बढ्नुहोस् तपाईँको लागि। यसै गरी तपाईँको विभिन्न छोराछोरीको लागि अलिकति पैसा खर्च गर्नेछ, तर छोराछोरीबाट पनि पोजिटिभ योगहरू छन्। पारिवारिक समाज गतिविधिमा निकै खुसीको योगहरू देखिन्छ। भाग्यले साथ दिनेछ। विभिन्न क्षेत्रबाट राम्रो पोजिटिभ हिसाबको एउटा योगहरू देखिएको छ। जीवनसाथीसँग आफ्नो उत्कृष्ट जीवन बिताउन सक्ने योगहरू रहेका छन्। भोलिको दिनमा तपाईँले कुनै मङ्गल यन्त्र धारण गर्नुभयो भने राम्रो हुन्छ या मङ्गल ग्रहको पूजा गर्नुभयो भने राम्रो हुन्छ। साथमा चाहिँ हनुमान चालिसाको पाठ गर्नुभयो भने नि शुभ हुन्छ। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ तुला राशि। विक्रम सम्वत 2081 साल असार महिनाको भोलि 28 गते शुक्रबारको दिन रहेको छ र तुला राशिका व्यक्तिलाई मानसिक तनाव, स्वास्थ्यमा समस्या, प्रेम जीवनमा समस्या, पार्टनरमा समस्या, मिडिया संस्था, विदेशी संस्था आदिबाट समस्या र कुनै यात्रा गर्दै हुनुहुन्छ भने निकै ध्यान दिनुपर्ने अवस्था देखिएको छ। यो समयमा विभिन्न बाधाहरू, अवरोधहरू, चोटपटक, दुर्घटनाका योग छन्। आर्थिक पक्षमा निकै शुभ छ, धनको वृद्धि हुनेछ, अचानक तपाईँको लाभका योगहरू देखिएका छन्। पारिवारिक जीवन निकै समस्या छ। श्रीमान श्रीमती बिचमा पनि समस्या छ भने तुला राशिका व्यक्तिलाई भोलि मध्यम छ। स्वास्थ्यका लागि निकै परिश्रम गर्नुपर्नेछ। तपाईँको लागि आफ्नो तौललाई पनि नियन्त्रण गर्नुहोला, खानपिनलाई ध्यान दिनुहोला र विशेष गरेर कुनै वार्तालाप या कुनै काममा ध्यान दिनुपर्नेछ। आफ्ना कुराहरू गोपनीयता राख्नुपर्नेछ र केही व्यापारका क्षेत्रबाट सुधार भएर केही बिमासँग सम्बन्धित विचारहरू तपाईँको लागि राम्रो हुन सक्छ। आफन्त व्यक्तिहरूसँगको केही दाम्पत्य जीवनमा सन्तुलन बिग्रन सक्छ, यसमा विचार गरेर अगाडि बढ्नुहोला। भगवान श्री हनुमानजीको पूजा आराधना गर्नाले जीवन सुखमय र आनन्दमय रहने योगहरू देखिएका छन्। तुला राशिलाई अलिकति उतार चढाव, बाधाहरू, अवरोधहरू देखिएका छन्। वृश्चिक राशि लिएको छु मैले। वृश्चिक राशिका जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूको लागि एकदमै स्वास्थ्यमा मानसिक तनाव, स्वास्थ्यको समस्या, पीडादायक, अलिकति मन चञ्चल हुने, कुनै कुराले सानो सानो कुराले रिस उठ्ने, यी विभिन्न कारणहरू देखिएका छन्। प्रेम जीवन त्यति राम्रो छैन। सन्तान, लामो दूरीको यात्रा, विदेशी यात्रा यी अलिकति असहज र अप्ठ्यारा छन्। र अर्को कुरा धनको विषयमा राम्रो छ, तर जागिर पेसामा खुट्टा तान्ने प्रवृत्ति, रिस डाहा गर्ने, चम्चागिरी गर्नेहरू व्यक्तिहरू निकै खुट्टा तान्न सक्छन्। पारिवारिक जीवन पनि त्यति पोजिटिभ देखिएको छ। फेरि पनि तपाईँको वैवाहिक जीवनमा त्यति राम्रो छैन। सम्बन्धमा चिसो र तनावको विषय हुन सक्ने देखिन्छ। घर जग्गा जम्मा सम्बन्धी नाफा देखिएको छ, तर तपाईँका केही सदस्यबाट केही शान्त र आनन्द लिएर अगाडि बढ्नुपर्ने, सबैको राय सल्लाह सुझाव र राम्रो तरिकाले अगाडि बढ्नुपर्नेछ। किनकि तपाईँको जीवनमा धेरै ठाउँमा धोका पाउने योगहरू छन्। खुट्टा तान्ने प्रविधिहरूले दुःख दिन सक्छन्। धार्मिक विषय एवं मन्दिरको यात्रा गर्दा शान्तिको कामहरू तपाईँलाई हुनेछ। धैर्य धारण गरेर काम गर्नुहोला, नआत्तिनुहोला। भोलिको दिनमा तपाईँले शरीरमा कुनै चाँदीको कुनै चिजहरू आफूसित राख्दाखेरि राम्रो हुनेछ। अब धनु राशिको बारेमा मैले चर्चा गर्दैछु। धनु राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारको कुनाबाट हेर्नुहुने सबैको लागि म विशेष रूपमा यहाँहरूसँग कुरा गर्दैछु। तपाईँको लागि भोलि एउटा सुगन्धले भरिएको समय हुनेछ। अत्यन्तै उत्तम राम्रो योगहरू देखिन्छ। राजयोग परेको छ। विशेष गरेर स्वास्थ्य, लामो दूरीको यात्रा, विदेश यात्रा, धनको विषयमा, सुख सम्पत्तिहरू, पैतृक सम्पत्तिमा, सन्तानको विषयमा, कला सङ्गीतहरूमा, खेलकुदमा, सबै क्षेत्रमा पोजिटिभ देखिन्छ भने स्वास्थ्यले पनि साथ दिनेछ। चल अचल सम्पत्ति र धनको विषयमा कमजोरी छैन। खुट्टा तान्ने प्रवृत्ति भने शत्रुहरू बढ्छन्। बुबा आमासँग कुरा नमिल्न सक्छ, दाजुभाइ दिदीबहिनीसँगको कुरा नमिल्न सक्छ, तर तपाईँको लागि प्रेम विवाहको लागि निकै राम्रो छ र एउटा सुन्दर कपिलाहरू फुलहरू खेल्नेछन्। जीवनमा पैसाको आवतजावत दिनभरि नै रहिरहनेछ। तपाईँको लागि विभिन्न रोमान्स र रोमान्टिकले तपाईँको जीवन उज्यालो बनाउनेछ। विभिन्न व्यक्तिहरूलाई भेटेर नयाँ कार्यहरू गर्नको लागि हिम्मत बढ्नेछ। प्राप्त समय रहेको छ। जीवनसाथीले तपाईँलाई शुभ समाचार सुन्न पाइने योगहरू छन् तपाईँको लागि। विशेष गरेर भोलिको दिनमा कालो तिल र सेतो तिल मिसाएर दियो बाल्दाखेरि लगभग तपाईँको लागि सुख र समृद्धिको वृद्धि हुनेछ। भाग्यले एकदमै साथ दिनेछ। श्रद्धालु भक्तजनहरू, अब मैले यसै गरी मकर राशि लिएको छु। मकर राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको लागि भोलिको दिन निकै शुभ छ।
मकर राशिलाई स्वास्थ्यले साथ दिनेछ। ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै नयाँ नयाँ चिजहरूको प्राप्ति हुनेछ। लामो दूरीको यात्रा सुखजनक छ। पोलिटिक्स, राजनीतिक, सामाजिक संस्था, विभिन्न क्षेत्र, विदेश यात्राबाट राम्रो छ। ऋणको कारोबार नगर्नुहोला, ऋण कसैलाई नदिनुहोला। व्यापार र व्यवसायका क्षेत्रमा चमत्कार हुनेछ। पारिवारिक जीवनमा सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति गर्न सक्नुहुन्छ। वैवाहिक जीवनको बारेमा पनि निकै पोजिटिभ देखिन्छ। तपाईँको रमाइलो काम गर्ने अवसरहरू प्राप्ति हुनेछन्। जीवनसाथीसँग कतै जाँदै हुनुहुन्छ भने रोमान्स रोमान्टिकले भरिपूर्ण छ। अलिकति खर्च गर्दा ध्यान दिनुपर्ने देखिन्छ। आर्थिक हानि होस् यसमा विचार गर्नुहोला। आफन्तसँग तरोताजाको समय रहेको छ। कीर्ति, मान, यश बढेर जानेछ। विभिन्न मानिसहरूलाई आकर्षित गर्न सक्ने योगहरू छन्। छोराछोरीसँगको सम्बन्धमा सदुपयोग गर्न सकिने विभिन्न व्यक्तित्वहरूको जीवनमा राम्रो प्रतिफल, परिणाम, अप्रत्याशित लाभका योगहरू छन्। तपाईँको लागि विभिन्न भोलिको दिनमा साना कन्याहरूलाई भोजन गराएर पाउँ छुँदा र आशीर्वाद लिँदा राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ। अब म यसै गरी कुम्भ राशिमा प्रवेश गरेको छु। कुम्भ राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, हामीलाई यति बेला देश विदेश र संसारको कुनाबाट हेरेर साथ दिनुहुने यहाँहरूको लागि स्वास्थ्यको ख्याल गर्नुपर्छ। मानसिक तनाव छ र लामो दूरीको यात्रा नगर्नुहोला। विभिन्न बाधा, अवरोध, समस्या, सङ्कटहरू रहेका छन्। आर्थिक पक्षको बारेमा कुरा गर्ने हो भने एकदमै पोजिटिभ रिजल्ट देखिन्छ तपाईँको लागि। धनको विषय चमत्कार हुनेछ। गुप्त धन, पैतृक सम्पत्ति, चलअचल सम्पत्ति आदिको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। यसै गरी पारिवारिक दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनबाट साथ, सहयोग, प्रेमको भावको वृद्धि हुनेछ भने वैवाहिक जीवनमा अप्ठ्यारो छ। स्वास्थ्यको ख्याल गर्नुहोला। लेनदेनको विषयमा भने त्यति पोजिटिभ नराम्रो छैन, राम्रो देखिन्छ। सुन्दरताले तपाईँको जीवन महान रहनेछ। सहकार्यमा विभिन्न क्षेत्रमा अगाडि बढ्न सक्ने देखिन्छ। व्यापार व्यवसायमा नाम, दाम, इज्जत, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई लिएर अत्यन्त उत्तम छ र भोलिको दिनमा तपाईँले चन्द्रमाको रोशनीमा बसेर ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोला, शिवशङ्करको मन्त्र जप गर्नुहोला। धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ भने मीन राशि लिइसकेको छु मैले। मीन राशिका व्यक्तिलाई स्वास्थ्यको विषय पनि राम्रो छ। आर्थिक समस्याहरू पर्न सक्छन्। प्रेम जीवनमा तपाईँको लागि मध्यम रहनेछ। लामो दूरीको यात्रा मध्यम छ। काम गर्ने ठाउँमा कर्मस्थान एकदमै बलियो देखिन्छ भने घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रबाट एकदमै अप्ठ्यारो छ। वैवाहिक जीवन तपाईँको लागि लगभग मध्यम नै छ। रचनात्मक तरिकाले केही काम गर्ने प्रयास छिटो हुँदा अलिकति गल्ती हुन सक्छ, जोगिएर काम गर्नुहोला। केही तपाईँको सम्पत्तिको लागि घातक छ, त्यस कारणले गर्दा आर्थिक कारोबार गर्दा, ऋण लिँदा दिँदा विशेष ध्यान दिनुहोला। व्यापारिक क्षेत्रबाट खाँचो परेकालाई मद्दत गर्नुभयो भने विशेष मान सम्मान, दाम्पत्य जीवनमा उज्यालो भविष्यको अनुभूति प्राप्त गर्न सक्नुहुन्छ। हरियो घाँसमा दैनिक रूपमा खाली खुट्टाले हिँड्नुहोला, केही समय दौडाउनुहोला, तपाईँलाई राम्रो पोजिटिभ रिजल्टहरू हासिल गर्न सक्नुहुन्छ। यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल। यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु।